दर्शकवृन्द, यहाँहरूलाई रोजगार संयोजक, रोजगार सहायक तथा प्राविधिक सहायकको परीक्षा तयारीको लागि बहुवैकल्पिक महत्त्वपूर्ण प्रश्न उत्तर लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आजको भिडियोमा रोजगारीको हक सम्बन्धी ऐन 2075 मा रहेका महत्त्वपूर्ण व्यवस्थाहरू र परीक्षामा सोध्न सकिने महत्त्वपूर्ण प्रश्न उत्तर यहाँहरू समक्ष प्रस्तुत हुनेछन्, जसबाट यहाँहरूले तयारी गरिराख्नु भएको पदको लागि आवश्यक पर्ने सबै पदको लागि आवश्यक पर्ने विषयवस्तुहरू यहाँ उपलब्ध गराइएका छन्। 1. केन्द्रीय निर्देशक समितिमा अर्थ मन्त्रालयको सचिव कुन पदमा रहन्छ? अर्थ मन्त्रालयको सचिव सदस्य पदमा रहने व्यवस्था रहेको छ। 2. निर्देशक समितिको सचिवालय कहाँ रहने व्यवस्था ऐनमा उल्लेख गरिएको छ, जुन मन्त्रालयमा रहन्छ। 3. निर्देशक समितिको बैठक कसले प्रमाणीकरण गर्दछ? जुन सदस्य सचिव हुन्छ, सदस्य सचिवले प्रमाणीकरण गरेर राख्ने गर्दछ। 4. बेरोजगार सहायता सम्बन्धी कार्यक्रम कसले सञ्चालन गर्दछन्? यसको सञ्चालन सङ्घ, प्रदेश र स्थानीय तहले गर्ने गर्दछन्। 5. उजुरी सम्बन्धी व्यवस्था ऐनको कुन दफामा गरिएको छ? दफा 24 मा व्यवस्था गरिएको छ। 6. ऐनको दफा 25 को खण्ड क बमोजिम कसुर गर्ने व्यक्तिलाई के सजाय हुने व्यवस्था ऐनले गरेको छ? यसमा 25,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। 7. ऐन बमोजिम श्रम तथा रोजगार कार्यालयले गरेको निर्णय चित्त नबुझेमा पुनरावेदन गर्दा कसको निर्णय अन्तिम हुन्छ? यसको निर्णय श्रम अदालतको निर्णय अन्तिम हुने गर्दछ। 8. मन्त्रालयले वार्षिक प्रतिवेदन तयार पारी कहाँ पेश गर्दछ? मन्त्रालयले वार्षिक प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गर्ने गर्दछ। 9. मन्त्रालयले प्रत्येक वर्ष आर्थिक वर्ष समाप्त भएको कति महिनाभित्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गर्नुपर्ने हुन्छ? 3 महिनाभित्र। 3 महिनाभित्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गर्नुपर्दछ। 10. रोजगारीको हक सम्बन्धी ऐनमा कतिवटा दफा रहेका छन्? यसमा 32वटा दफाहरू रहेका छन्। 11. रोजगार सेवा केन्द्र सम्बन्धी व्यवस्था ऐनको कति दफामा रहेको छ? दफा 10मा। दफा 10मा रोजगार सेवा केन्द्र सम्बन्धी व्यवस्था गरिएको छ। 12. ऐनको दफा कतिमा भेदभाव गर्न नहुने व्यवस्था छ? दफा 6मा। दफा 6मा भेदभाव सम्बन्धी व्यवस्था राखिएको छ। 13. ऐनमा बेरोजगारले कहाँ निवेदन दिन सक्ने व्यवस्था गरिएको छ? रोजगार सेवा केन्द्रमा। 14. बेरोजगार भए नभएको अन्तिम निर्णय गर्ने अधिकार कसलाई रहेको छ? सम्बन्धित स्थानीय तहलाई। जुन स्थानीय तहमा निवेदन दिएको छ सो स्थानीय तहलाई अन्तिम निर्णय गर्ने अधिकार रहेको छ। 15. रोजगारीको हक सम्बन्धी ऐन 2075 कसले बनाएको? यो सङ्घीय संसदले बनाएको छ। 16. कानुनमा तोकिएको बाहेक रोजगारीबाट हटाइमा कहाँ निवेदन दिनुपर्दछ? यसरी हटाएको आयोजनाले यसरी हटाएको देखिएमा रोजगार सेवा केन्द्रमा निवेदन दिनु पर्दछ। साथीहरू, यहाँहरूले बहुवैकल्पिक 16वटा प्रश्नहरू प्राप्त गर्नुभएको छ। आगामी दिनको लागि यस च्यानललाई भिजिट गर्दै गर्नुहोला र उपयोगी सामग्री लिँदै गर्नुहोला। धन्यवाद।